नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गत वर्ष वैशाख 7 गते शिलान्यास गर्नुभएको भोजपुर एयरपोर्ट पक्की सडक केही दिन अघि उद्घाटन गर्नुभएको छ। कोरोना महामारीका बीच पनि समयमै काम सम्पन्न भएको छ। प्रदेश नम्बर 1 का अन्य विकास निर्माणका योजनाहरू के यसै गरी समयमै सम्पन्न होलान् त? प्रदेश नम्बर 1 का जनताले सर्वसुलभ ढङ्गले कोरोनाको उपचार प्राप्त गर्नको लागि प्रदेश सरकारले के कस्तो व्यवस्था गर्दैछ? निजी अस्पतालहरूले मनोमानी ढङ्गले शुल्क निर्धारण गरेको र उपचारमा लापरवाही भइरहेको गुनासो सम्बोधन गर्नको लागि के गरिनेछ त? र आउँदै गरेको छठ पर्व कसरी मनाउने व्यवस्था गरिनेछ? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी यी र यस्तै तपाईंकै प्रश्नहरूको जवाब प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूबाट लिनेछौँ। सुरुमा तिहारको र छठ पर्वको उपलक्ष्यमा मुख्यमन्त्रीज्यू र कार्यक्रम हेर्नुहुने र सुन्नुहुने सबैलाई कार्यक्रम जनतासँग मुख्यमन्त्री निर्माण समूहको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद छ र मेरो तर्फबाट पनि सबैलाई शुभकामना भन्न चाहन्छु।
मुख्यमन्त्रीज्यू, यहाँले गत वर्ष मात्रै शिलान्यास गर्नुभएको सडकको उद्घाटन नै गरिसक्नु भएको छ। समयमै काम सम्पन्न हुँदाखेरि स्थानीय खुसी पनि देखिएका छन्। यसै गरी प्रदेशका अन्य विकासका कामहरू समयमै सम्पन्न होलान् त?
केही दिन अगाडि मैले भोजपुर एयरपोर्ट सडकको मैले उद्घाटन गर्ने काम गरेको छु। त्यो नै हामीले 62वटा सडकहरू हामीले सुरु गरेका छौँ। त्यसमध्येको पहिलो नमुना सडकको रूपमा कालोपत्री सडक निर्माण भएर तयार भएर त्यसको उद्घाटन चाहिँ गरिएको छ। त्यो सडक चाहिँ सम्झौता मितिको हिसाबले चाहिँ 6 महिना अगावै कन्ट्र्याक्टरले सम्पन्न गर्यो। एकदमै गुणस्तरीय सडक त्यो तयार भयो। दशौँ वर्षदेखि जनताहरूले चाहना गरेको, माग गरेको सडक थियो। त्यो सडक निर्माण गर्नको निम्ति देशमा सङ्घीयता नै आउनु पर्यो। त्यसमा पनि भोजपुरले नै मुख्यमन्त्रीको चाहिँ नेतृत्व चाहिँ गर्नु पर्यो त्यो सडकका निम्ति। यस कारणले चाहिँ जिल्लावासीहरू असाध्यै नै चाहिँ खुसी हुनुभएको छ र भोजपुर सदरमुकामको एउटा आफ्नो सुन्दरता, एउटा आकर्षण चाहिँ त्यो सडकले चाहिँ थपेको छ। यसरी चाहिँ जिल्लावासीहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ। एवं प्रकारले प्रदेश सरकारले सुरु गरेका सडकहरू निर्माणाधीन अवस्थामा छन्, तीव्र गतिमा कामहरू भइराखेका छन्। यही अब राजधानी विराटनगर नजिकै 4 लेनको सडक निर्माण भइराखेको छ। सम्भवतः त्यो सडक पनि सम्झौता को अवधि अगावै त्यो सम्पन्न हुनेछ र अन्य सडकहरू पनि त्यसै प्रकारले चाहिँ धमाधम चाहिँ निर्माण हुनेछन्। सडक पुलहरू पनि त्यसरी नै निर्माण भइराखेका छन्। सम्भवतः अबको 6 महिनाभित्रमा एक दर्जनभन्दा बढी सडकहरू तयार भइसक्नेछन्। यही मतलब चाहिँ अबको यो पहिलो हप्ताभित्रमा सोलुमा केही सडकहरूको उद्घाटन गर्न म आफै गइराखेको छु। र अर्को मतलब चाहिँ वर्षको वैशाखसम्ममा चाहिँ थुप्रै सडक पुलहरू हामी चाहिँ तयार गरेर हामी उद्घाटन चाहिँ गर्नेछौँ। जे होस्, सङ्घीयतामा देश गइसकेपछि सङ्घीयताको उपहार स्वरूप जनताले आफ्नै आँखा अगाडि शिलान्यास भयो, आफ्नै आँखा अगाडि धमाधम काम निर्माणका कामहरू चाहिँ भइराखेका छन् र आफ्नै आँखा अगाडि चाहिँ समयमै चाहिँ कामहरू सम्पन्न भएर उद्घाटन भइराखेको चाहिँ जनताहरूले पहिलोपटक देख्ने अवसर पाएका छन्। यो चाहिँ सङ्घीयताको चाहिँ महत्त्वपूर्ण चाहिँ उपलब्धिको रूपमा यसलाई लिनुपर्छ।
टेम्के भ्यू टावरको पनि शिलान्यास गर्नुभएको छ। यो पहाडी जिल्लाहरू र तराईका जिल्लाहरूमा पनि भ्यू टावरहरू बनाउने क्रम बढेको छ र सर्वसाधारणले चाहिँ यो भ्यू टावर बनाइरहँदा त्यसको लगानीको विषयमा पनि प्रश्न गर्न थालेका छन्, होइन? यो विषयमा मुख्यमन्त्रीज्यूको के छ भनाइ?
तपाईँले भने जस्तो भ्यू टावर निर्माण गर्ने एउटा चाहिँ लहर नै चलेको छ जताततै, त्यो तराईमा पनि, पहाडमा पनि र हिमालमा पनि। जहाँसम्म तपाईँले ट्याम्के टावरको कुरा गर्नुभयो, त्यो ट्याम्के आफैमा त्यो टावर हो। 3100 मिटरको उचाइमा छ समुद्री सतहदेखि।
तर पनि त्यहाँ किन हामीले टावर बनाउने मतलब चाहिँ हामीले निर्णय गऱ्यौँ भन्दा ट्याम्के भनेको चाहिँ खालि भोजपुरको अथवा खोटाङको मात्रै होइन, यो प्रदेशको मात्रै होइन, ट्याम्के देशकै एउटा महत्त्वपूर्ण चाहिँ त्यो थल हो, त्यो ठाउँ हो, धार्मिक हिसाबले पनि र सांस्कृतिक हिसाबले पनि र अन्य हिसाबले पनि। त्यसो हुँदाखेरि हामीले चाहिँ किराँती कल्चरसँग जोडेर हामीले एउटा बेग्लै खालको चाहिँ टावर बनाउने हामीले चाहिँ त्यहाँ निदो गऱ्यौँ। त्यो टावर सम्भवतः देशमै त्यो पहिलो र नौलो प्रकारको हुनेछ, त्यो किराँती कल्चरमा हुनेछ। त्यो चाहिँ मतलब चाहिँ हामीले जस्तो राई बान्तावा भाषामा त्यसलाई सोलनवा पनि भनिन्छ, वाबु पनि भनिन्छ र त्यसलाई नेपालीमा चाहिँ चिन्डो भनिन्छ, जो किराँती कल्चरमा असाध्यै नै त्यो नभई नहुने एउटा चाहिँ त्यो चिन्डो, जहाँ चाहिँ मतलब रक्सी राखेर सम्पूर्ण कार्यहरू गरिन्छ। त्यो विवाहमा अन्य खालको चाहिँ सांस्कृतिक चाहिँ कामकाजहरूमा चाहिँ रीतिरिवाजहरूमा त्यसको चाहिँ प्रयोग हुन्छ। हामीले चाहिँ त्यस प्रकारको चाहिँ एउटा टावर त्यो निर्माण चाहिँ भइराखेको छ। त्यसले चाहिँ सिङ्गो देशभित्रका र देश बाहिरका सम्पूर्ण मतलब पर्यटकहरूलाई त्यसले आकर्षित गर्छ र त्यो चाहिँ मुन्दुम ट्रेलसँग पनि त्यो जोडिन्छ। यसरी चाहिँ एउटा विशेष प्रकारको टावर हामीले चाहिँ बनाउने काम गरेका छौँ। र अब टावरहरू चाहिँ वास्तवमा यो निर्माण गर्ने जुन प्रकारको चाहिँ अब लहर चलेको छ, यसका बारेमा चाहिँ एकपटक सोच्नुपर्ने खालको चाहिँ अवस्था छ र त्यसपछि अनि हामीले कसरी यस्ता टावरहरूमा लगानी गर्ने कि नगर्ने अथवा किन टावर निर्माण गर्ने भन्ने बारेमा अलिकति पुनर्विचार चाहिँ गर्नुपर्ने महसुस चाहिँ मैले आफैले पनि गरिराखेको छु।
हजुर, अब प्रदेशका गौरवका योजनाहरू गत वर्षदेखि नै सञ्चालित छन्। ती योजनाहरू चाहिँ कसरी अगाडि बढिरहेका छन् र तिनीहरूको गुणस्तर मापदण्ड मापन चाहिँ कसरी गरिँदैछ?
हामीले सुरु गरेका चाहिँ बहुवर्षीय चाहे सडक होस्, सडक पुल होस् वा अन्य मतलब चाहिँ पूर्वाधारका चाहिँ संरचनाहरू हुन्, ती कामहरू चाहिँ धमाधम चाहिँ भइराखेका छन्। अब जहाँसम्म गुणस्तर परीक्षणको कुरा छ, हामीले सकेसम्म भएका चाहिँ विज्ञहरू सहितको टोलीहरू बनाएर हामीले चाहिँ सम्बन्धित कार्यथलोमा त्यो कामको गुणस्तरीय जाँच गर्ने कामहरू चाहिँ हामीले गराइराखेका छौँ। जस्तै अब सडक तयार भयो, त्यो सडकको पनि हामीले सबै हिसाबले त्यसको चाहिँ गुणस्तरीय जाँच गरेर नै त्यो सडक चाहिँ कम्प्लिट भएको। हामी अझ त्यसको गुणस्तरीयतामा काहीँ कतै पनि कम्प्रोमाइज नहोस् भन्नका निम्ति चाहिँ हामी अरू खालका प्रबन्धहरू गर्ने तयारी हामी गरिराखेका छौँ, ताकि हामीले थालेका, हामीले मतलब सुरु गरेका कामहरू चाहिँ एकदमै गुणस्तरीय बन्न सकुन्, त्यो दिगो खालको चाहिँ पूर्वाधारहरू तयार हुन सकुन् र लामो समयसम्म जनताले चाहिँ त्यसबाट चाहिँ लाभ लिन सक्ने, सेवा लिन सक्ने खालका चाहिँ संरचनाहरू चाहिँ बन्न सकुन्।
हजुर, त्यो प्रबन्ध भनेको कस्तो हो, के हुन्छ?
त्यसमा चाहिँ हाम्रो ध्यान छ। छुट्टै मेकानिजमहरू तयार गरेर त्यो मतलब क्वालिटी परीक्षणको निम्ति के के मतलब चाहिँ आवश्यक पर्छ, हामी चाहिँ विभिन्न ठाउँका अभ्यासहरू, अनुभवहरू र प्रविधिहरू समेतको मतलब चाहिँ व्यवस्था गरेर हामी त्यस प्रकारको चाहिँ प्रबन्ध गर्छौँ।
हजुर, त्यो कहिलेसम्ममा हुन्छ होला, कति समय लाग्छ त्यसमा?
हामी सकेसम्म छिट्टै गर्छौँ, किनभने हामीले यसको आवश्यक प्रक्रियाहरू पनि अगाडि बढाइसकेका छौँ। त्यसो हुँदा हामी सकेसम्म छिटो हामी त्यस प्रकारको प्रबन्ध हामी गर्छौँ।
कोभिड-19 को सङ्क्रमण बढिरहँदा निजी अस्पतालहरूले पनि कोभिड उपचारको सेवा दिइरहेका अवस्था छ, तर मनपरी ढङ्गले शुल्क निर्धारण भयो र उपचार नै गर्नै नपाई फर्किनु परेको अवस्था र उपचार हुँदाहुँदै मृत्यु भयो भने पैसा तिर्न नसक्दा शव उठाउन पनि गाह्रो परेका जस्ता गुनासाहरू आउन थालेका छन्। यी र यस्तै गुनासाहरू बढिरहँदा हामीले केही निजी अस्पताल सञ्चालकहरूसँग आजको कार्यक्रममा कुराकानी गर्ने कोसिस गरेका छौँ र अहिले हामीसँग कुराकानीका क्रममा विराट मेडिकल कलेजका सञ्चालक डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की सम्पर्कमा हुनुहुन्छ। उहाँसँग प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूले कुराकानी गर्नुहुनेछ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ अहिले कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा हुनुहुन्छ र कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट मुख्यमन्त्रीज्यूले यहाँसँग कुराकानी गर्दै हुनुहुन्छ।
नमस्कार सर,
नमस्ते डाक्टर साहब, आराम हुनुहुन्छ नि?
आराम छु सर,
अच्छा, अहिले अब स्वास्थ्य सबै ठिकै छ?
अहिले त ठिकै छ सर।
यहाँलाई अब धेरै धेरै बधाई पनि छ, धन्यवाद पनि छ। कोभिडलाई यहाँले पराजित पनि गर्नुभयो र आफ्नो अनुभवहरू धेरै तपाईँले मिडियाका माध्यमबाट सेयर गर्नुभयो पब्लिकहरूको लागि, त्यो धेरै लाभदायक पनि भएको मैले चाहिँ आफूले ठानेको छु।
Thank you sir, thank you.
हामी चाहिँ सुरुदेखि नै सङ्घर्ष गरिराखेका छौँ, लडाइँ लडिराखेका छौँ। ठुलो एउटा चुनौतीको रूपमा चाहिँ यो कोभिड अब हाम्रो बिचमा चाहिँ अब खडा भएको छ र यसलाई पराजित हामीले गरेरै छोड्नु छ। यस बिचमा चाहिँ असाध्यै धेरै चाहिँ अब कोभिडको चाहिँ उपचारको रोकथामको सन्दर्भमा, उपचारको सन्दर्भमा चाहिँ धेरै खालका अब गुनासाहरू, आलोचनाहरू पनि चाहिँ भइराखेका छन्। त्यो सरकारी अस्पतालहरूमा पनि भइराखेका छन् र निजी अस्पतालहरूको सन्दर्भमा पनि भइराखेका छन्। त्यसो हुँदाखेरि अब यहाँ चाहिँ डाक्टर साहब अब निजी एउटा चाहिँ अस्पतालको एउटा सञ्चालक हुनुहुन्छ र यहाँले चाहिँ आफ्नो अस्पतालमा नेपाल सरकारले तोकेको चाहिँ मापदण्डको आधारमा चाहिँ कोभिड उपचारको निम्ति, त्यसको चाहिँ रोकथामको निम्ति आवश्यक मतलब उपचार प्रबन्धहरू कसरी गरिरहनु भएको छ, किनभने यहाँले सञ्चालन गरिरहनु भएको अस्पतालका बारेमा पनि नागरिकहरूको धेरै गुनासाहरू चाहिँ आलोचनाहरू चाहिँ विभिन्न प्रकारले चाहिँ हुँदै आइराखेका विभिन्न सञ्चार माध्यमहरूमा पनि अब हामीले सुन्ने गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ एकपटक डाक्टर साहबकै तर्फबाट यो कार्यक्रम मार्फत चाहिँ के कस्तो प्रबन्धका साथमा चाहिँ यहाँहरूले सेवा चाहिँ प्रवाह गरिरहनु भएको छ कोभिड र नन कोभिड मतलब बिमारीहरूको सन्दर्भमा?
हाम्रो देशमा चाहिँ सरको कामको पनि हाम्रो कामको पनि यो देशमा गुनासोकै मात्रै कुरा हुन्छन्। हाम्रो मेहनत, तपाईँ हाम्रो मेहनत, दुःख, परिश्रम, त्यसको त कहिले मूल्याङ्कन हुँदैन यो देशमा। त्यो नयाँ नौलो कुरा त डेफिनेटली होइन। खैर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, हाम्रो काम कर्म गर्ने हो, फल ईश्वरले दिने हुन् होइन, व्यक्तिले होइन। त्यो म त्यही बुझ्छु। र जहाँसम्म सर अब कोभिडको म आफै सङ्क्रमण भएँ, मृत्युको मुखमा थिएँ होइन, अनि जर्मनीको भयो।
हजुर।
अब शारीरिक रूपमा त म स्वस्थ देखे पनि मानसिक रूपमा अझै पनि कमी कमजोरी आउँदो रहेछ क्या त कुनै कुनै त्यो कुराहरू। त्यसलाई सायद त्यो पछि गएर बढ्छ कि घट्छ भन्न सकिँदैन, त्यो पछिको कुरा हो। अनि त्यति भइसकेपछि हामीले पनि ल अब विराटनगरमा यो कुरा भएन, हामी पनि खोलौँ न त अस्पताल, जनतालाई सहयोग गरौँ भनेर हामीले पनि सारा रिसोर्सहरू मोबिलाइज गरेर गरियो। तर सर एउटा कुरा के छ भन्दाखेरि हाम्रो बानी के छ भने तपाईँको साधारण बजारमा गएर 10 रुपियाँको चिया पनि पाइन्छ, 5 रुपियाँ पनि पाइन्छ, सोल्टीमा गयो भने 500 रुपियाँ पर्छ। मान्छेले कहिले पनि छुट्याएनन् क्या त, कस्तो खालको सर्भिसको कस्तो मूल्य हुनुपर्छ भन्ने कुरा न सरकारले छुट्यायो न कसैले छुट्यायो। एउटै कुरामा चाहिने एउटै चाहिने बाटोमा सबैलाई दाँज्नु मिल्छ जस्तो मलाई लाग्दैन। जुन विराट जस्तो अहिलेको लागि विराट मेडिकल कलेजले जुन मेहनत गरेको छ, जुन आफ्नो रिसोर्सहरू मोबिलाइज गरेको छ, भनेको मतलब हाम्रो cost of production is very high होइन। सरलाई कस्ता गुनासाहरू आयो होलान्, सायद आर्थिकभन्दा बढी गुनासो त मलाई आएको जस्तो लाग्दैन होला। किन भन्दाखेरि नेपालको म भन्छु लेखेर किटेर दिन्छु सर, जब म चाहिने 15 दिन 10 दिन 15 दिन चाहिने टिचिङ हस्पिटलमा बसेँ, त्यहाँको सर्भिस र हाम्रो अस्पतालको सर्भिस आएर हेर्ने हो भने त्यो आकाश र पतालको हुन्छ। एउटा अस्पताल जहाँ डाक्टरको अनुहार देख्न पाइँदैन, सिस्टरको अनुहार देख्न पाइँदैन, 6 घन्टामा 15 मिनट बसेर जान्छन् भने एउटै मात्रै यो संस्था हो जसमा 4 जना मेडिकल अफिसर, एमडी लेभलका डाक्टर तथा स्टाफहरू 24 घन्टा हुन्छन्। त्यसले गर्दाखेरि स्रोत र साधन हामीले त्यही अनुसारले मोबिलाइज गर्दा खर्च बढ्दो रहेछ। अब खर्च चाहिँ नि नेपाल सरकार नियमले अब पान्डेमिक भनिसकेपछि यो नेपाल सरकारको नै जानुपर्ने हो होइन, तर सरकार दुर्भाग्य आफै हात उठायो। त्यसपछि चाहिँ नि सर्वोच्चमाथि टाल्यो उसले, दुईचोटि सर्वोच्चले निर्णय गरेपछि बाध्य भएर सरकार अहिले फेरि चाहिँ नि कोभिडको इलाज गर्नुपर्छ भनेर लागेको छ। तर सर एउटा कुरा म क्लियर के गर्न चाहन्छु भने अहिले पनि नेपाल सरकारले हामीलाई लिखित रूपमा सम्बोधन गरेको छैन।
डाक्टर साहब, जस्तो यहाँले खर्चको कुरा गर्नुभयो, यहाँहरूले यस्तो विषम परिस्थितिमा पनि अब सेवा त दिइराख्नु भएको छ, तर पनि कुनै बिरामी उपचार गराउँदा गराउँदै मृत्यु भयो र मृत्यु भइसकेपछि परिवारले पैसा तिर्न सक्ने अवस्था भएन भने लास नै उठाउन नपाउने गरेका अवस्थाहरू पनि सिर्जना भएका छन् नि।
हजुर,
अब त्यस्तो अवस्थालाई अन्त्य गर्नको लागि चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू?
होइन यस्तो छ सर, यस्तो छ, हामीले लास नउठाउन दिने भन्ने त कसको हिम्मत छ होइन, छैन। तर हामीले पहिले नै क्लियर कट भनिदिएको हुन्छ, साथी हो, नेपाल सरकारले पनि अस्पताल बनाएको छ, त्यहाँ भएको सुविधा र स्रोतभन्दा हाम्रो चाहिँ कस्टिङ यति पर्न जान्छ, जाँदाखेरि चाहिँ तपाईँलाई अन्यथा हुनसक्छ होइन, यति खर्च बेहोर्न सकिन्छ भनेर बकाइदा हामीले त भित्तामा टाँसेको छ नि सर। अनि जब बिमारी बाँचेर जान्छ डिस्काउन्टको कुरा हुन्छ।
तर अब जनताको स्वास्थ्य सम्बन्धी अधिकार छ नि डाक्टर साहब, स्वास्थ्य सम्बन्धी अधिकार अन्तर्गत उपचार गराउँदा गराउँदै पैसै पुगेन भने अब यहाँहरूको पनि सामाजिक उत्तरदायित्व त हुन्छ होला।
सर यस्तो छ, हामीले पैसा नपुगेर आजसम्म इलाज नगरेको कोही छ र? एकजना पनि बिमारी लिएर आउनुहोस् न होइन, हामीले किन पैसा लिएर नै उपचार गर्ने भएको भए त विवादै आउँदैन थियो नि त। हामी त बिमारी आयो, उसलाई भेन्टिलेटरमा राख्नु पऱ्यो, इलाज गर्छौँ, 10 दिन 15 दिन राख्छौँ, बिमारी निको हुन्छ, पैसा तिर्न सक्दिनँ भन्छ, बिमारी मर्छ, लास उठाइदिँदैनन्। हामीलाई त त्यो गाह्रो छ नि त। बाँच्दा पनि 100 जना मान्छेको फोन आउँछ, यसलाई कम गरिदिनु, यसलाई निःशुल्क गरिदिनु, मर्दा पनि अनि पैसा, अनि कसरी हामीले खर्च बेहोर्ने? हाम्रो पनि त कुनै एउटा निकाय हुनु पर्यो हामीलाई सोध्ने। तर त्यति भन्दै गर्दा आजसम्म एउटा पनि बिमारीको इलाज नगरेको छैन। त्यति बेला हामी कानुनी कटघरामा खडा हुन्छौँ जति बेला हामीले पैसा नलिएर इलाज गरेनौँ भने चाहिँ नि त्यो हाम्रो दोष हुन्छ।
भनेपछि पैसै छैन भने पनि चाहिँ उपचार नगरी फर्काउने अवस्था यहाँको अस्पतालमा चाहिँ रहने छैन।
हामीले एकजना पनि छैन सर। यदि पैसा पहिले नै मागेर पैसा लिएर उपचार गर्ने भएको भए त त्यो बिमारीसँग विवादै हुँदैन थियो नि त। उसले कुनै कुनै पैसा तिर्थ्यो, बाँचेर घर जान्थ्यो, मऱ्यो भने जान्थ्यो।
र अर्को कुरो के छ भने अब कोभिड र नन कोभिडका बिरामीहरू आउँछन्, अब नन कोभिडका बिरामीहरू पनि आउने गर्छन्, तर उहाँहरूको चाहिँ उपचार सहज ढङ्गले हुँदैन भन्ने किसिमको गुनासोहरू आइरहेको पाइन्छ होइन। यहाँ भर्नामै समस्या हुन्छ। यहाँको अस्पतालमा चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि कस्तो व्यवस्था गर्नुभएको छ?
सर यस्तो छ, हाम्रो दुईवटा छ, एउटा चाहिँ नि सिटी हस्पिटल छ होइन, त्यसलाई भर्सक हामीले नन कोभिड बनाउन चाहेका थियौँ। हामीले कोभिडकै लागि नेपाल सरकारलाई टेवा दिनको लागि, सहयोग गर्नको लागि हामीसँग 160 बेडको हामीले अस्पताल बनायौँ, 40 बेडको आइसियु छ सर होइन। आफ्ना सानो सारा स्रोत साधन जग्गा ब्याङ्क सबै धितो राखेर चाहिँ हामीले स्रोत र साधन जुटाएका छौँ। एउटा मोनिटर हिजो 2 लाख भन्थ्यो भने हामीले 5 लाख रुपियाँमा किनेको छौँ सर। एउटा भेन्टिलेटर हिजो चाहिँ 18 लाखमा पाइन्थ्यो भने अहिले 33 लाख 34 लाख भन्छन्। ल ल्याइदेऊ न त, बिमारी नै साह्रै नै भयो, दुःख भयो, मर्न आँट्यो भनेर। किन सरकारले त हामीलाई सहयोग त गरेको छैन, 1 रुपियाँ पनि आजसम्म सरकारले त हामीलाई अनुदान दिएको छैन हो। अब हिजो सरकारले के गर्यो, कोभिडको बिमारीको इलाज हामीले गर्छौँ भन्यो, हामीले चाहिँ नि माइल्ड केसलाई पनि राखिदिउँ होइन, मोडरेट केसलाई, माइल्डभन्दा मोडरेट र सिभियरलाई राख्यौँ, सजिलो थियो। 150 170 जना बिमारी हुन्थे, थोरै थोरै पैसा 3000 7000ले पनि खर्च धाम्न मिल्थ्यो। अब सरकारले आएपछि के भन्थ्यो, सरकारी समितिको संस्थाले मात्रै चाहिँ अब गर्न पाउने भइदियो। अब सिरियस बिमारी मात्रै आउँछन् सर। एक दिनमा मेरो एउटा मेडिकल अफिसरको सर तलब 2,28,000 छ। यो चाहिँ नि मुख्यमन्त्रीज्यूले सुनिराख्नु भएको छ भने सुनिदिनु पर्यो, किनभने जुन कुरा उहाँलाई ब्रिफिङ गर्छ नि त्यो सही ब्रिफिङ नगर्न सक्लान्, किनभने माइबाप त हाम्रो मुख्यमन्त्री भएको हुनाले उहाँ हो प्रदेशको, उहाँले बुझ्नुपर्छ। एउटा सिस्टरको स्यालेरी एक महिनाको कोभिडको 1,28,000 छ, 1,28,000 श्रीमान एउटा सिस्टरको स्यालेरी, र एउटा डाक्टरको स्यालेरी एमबिबिएस सरहको 2,28,000 छ पर मन्थ होइन। र प्रत्येक एउटा फ्लोरमेटको तलब 30,000 35,000 रुपियाँ छ। एउटा लास उठाउनेको मात्रै 50,000 रुपियाँ महिनाको दिनुपर्छ हामीले। भनेको मतलब यति अप्रेसित रूपमा खर्च बढेको छ, त्यो धान्नको लागि या त मसँग 200 कोभिडको सानोदेखि ठुलो बिमारी हुनु पर्यो, होइन भने अहिले हाम्रो सारा आइसियु मात्रै छ। सारा आइसियु मात्रै हुँदाखेरि त्यसको कस्ट अफ प्रडक्सन यति हाई छ। अनि नेपाली जनताले के भन्छ, ओहो यो त महँगो भयो। त महँगो के हुन्छ भने सर, चलाउनैको लागि चलाउने भए त केही छैन नि त। तर आज किन भन्नुहोस् त, विराट मेडिकल कलेजमा यहाँको प्रतिष्ठित व्यक्तिहरू मेचीदेखि कोशी, मेची, सगरमाथा आदि जनकपुर इभन नारायणघाटबाट फोन गर्छन् हामीहरू, यदि खाली छ भने बिमारी लिएर आउँछौँ। किन भन्दाखेरि हामीले एउटा के प्रुफ गऱ्यौँ भन्दाखेरि कोरोनाको बिमारीलाई करुणा चाहिँदो रहेछ, उसलाई ध्यान दिनु पर्दो रहेछ, डाक्टर सधैँ बस्नु पर्दो रहेछ, सिस्टर बस्नु पर्दो रहेछ।
एउटै संस्था होला जहाँ म आफै चाहिने कोरोना सङ्क्रमित भए पनि चेयरम्यानको नाताले पनि म प्रत्येक एक दिन दुई दिनमा होल कोरोनाको भिजिट गर्छु सर।
हजुर हजुर डाक्टर साहब, यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसले गर्दा सबैले हस् हस्, thank you.
मुख्यमन्त्रीज्यू, अब निजी अस्पतालहरूप्रति जनताको गुनासो छ, अब निजी अस्पतालहरूको सरकारप्रति गुनासो देखियो, अब ती गुनासाहरूलाई सम्बोधन गर्न चाहिँ के गरिन्छ?
निजी अस्पतालहरूमा भइराखेका विभिन्न खालका चाहिँ कुराहरू उपचारको सिलसिलामा जो गुनासाको रूपमा, आलोचनाको रूपमा बाहिर चाहिँ मिडियाहरूको मार्फत चाहिँ आइराखेको छ, त्यसका बारेमा हाम्रो ध्यानाकर्षण भएर यस बिचमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई आवश्यक अनुगमन गर्नको निम्ति चाहिँ सरकारले निर्देशन गरेको छ। सम्भवतः चाहिँ त्यसको छिटै नै एउटा रिपोर्ट पनि हामी लिन्छौँ, यथार्थ के रहेछ। र स्वयं म आफैले पनि केही मतलब निजी अस्पतालहरूको चाहिँ अनुगमन गर्ने एउटा तयारी पनि मैले चाहिँ गरिराखेको छु। अब जहाँसम्म सरकारसँग को चाहिँ गुनासो छ, अब ती गुनासाहरू सुन्नुपर्छ। मैले सुने उहाँका कुराहरू पनि, र एकपटक अब हामी बसेर यथार्थमा आफ्ना समस्याहरू त सूत्रबद्ध गरेर व्यवस्थित रूपमा सरकारसँग त राख्नु पर्यो, निजी अस्पतालहरूले पनि त्यो कुराको सुनवाई मतलब चाहिँ सरकारले पनि गर्नु पर्यो र के कस्तो सहजीकरण गर्नुपर्ने, के कस्तो मतलब सहयोगहरू गर्नुपर्ने यदि हो भने त गर्नु पनि पर्यो। तर सरकारले मलाई सुनेन भन्ने नाममा निजी अस्पतालहरूले मनपरी गर्न त फेरि पाउँदैन, किनभने शुल्क मतलब चाहिँ तोक्ने कुरा अथवा चाहिँ पैसाको अभावको कारणले उपचारै नपाउने कुरा त हुन सक्दैन। त्यसो हुँदाखेरि चाहिँ सरकारले हाम्रा कुराहरू सुनेन, त्यसको सुनवाई गरेन भन्ने नाममा वा बहानामा चाहिँ फेरि मनपरी शुल्क तोक्ने र मनपरी मतलब चाहिँ पैसा चाहिँ असुल्ने यो काम त निजी अस्पतालहरूले गर्न मिल्दैन, पाउँदैनन्। त्यसो भएर चाहिँ यो जुन प्रकारको ग्याप चाहिँ देखा परेको छ, किनभने निजी अस्पतालहरूमा अत्यधिकै मनपरी भयो भन्ने कुरा व्यापक मतलब गुनासो त आएकै हो, आएर नै हामीले त्यस प्रकारको अनुगमनको कुराहरू हामीले गरिराखेका छौँ। अब अहिले डाक्टर साहबको चाहिँ अब गुनासो चाहिँ केही सरकारसँग उहाँले चाहिँ व्यक्त गर्नुभयो भनिसकेपछि यो ग्यापलाई चाहिँ पुरा गर्नको निम्ति यसले आवश्यक छलफल, परामर्श र सत्य कुरा के हो, तथ्य कुरा के हो भन्ने कुराको चाहिँ बारेमा खोजी गर्ने एउटा चाहिँ अवस्था चाहिँ सिर्जना भयो। यसतर्फ हाम्रो ध्यान जान्छ। अब
हजुर, अब निजी र सरकारी तह मिलेर नै यो कोभिडलाई परास्त गर्नुपर्ने अवस्था हुन्छ होइन? अब निजी अस्पतालहरूसँग के कस्तो समन्वय गरेर चाहिँ यो जुन गुनासाहरू आइरहेका छन् जनताको तहबाट निजी अस्पतालहरूको, यसलाई समाधान गरिन्छ होला?
अहिले अब सरकार आफैले पनि आफ्नो अस्पतालहरूको स्तर उन्नति गर्ने, त्यो अक्सिजन प्लान्टहरू चाहिँ थप्ने कुरादेखि लिएर अझ कसरी मतलब चाहिँ जनशक्तिहरू थप्ने र राम्रो मतलब चाहिँ उपचार गर्ने भन्ने कुराको व्यवस्थापनमा सरकार आफै लागेको छ। त्यो नेपाल सरकार पनि लागेको छ र प्रदेश सरकार पनि हामीहरू त्यसरी चाहिँ लागेका छौँ। हामी प्रदेश अन्तर्गतका सबै अस्पतालहरू हामीले कोभिड अस्पताल बनाएका छौँ। त्यो कोभिड अस्पतालमा अब केही दिन पछाडि लगभग चाहिँ 100 बेडमा चाहिँ अक्सिजन सहितको मतलब चाहिँ बेडहरू तयार भएर त्यो सञ्चालनमा चाहिँ आउँदैछ, भेन्टिलेटरहरू थपिँदैछन् त्यहाँ। त्यसै गरी कोशी अस्पताल, मेची अस्पताल अनि सबै जिल्ला अस्पतालहरूलाई पनि हामीले चाहिँ स्तर उन्नति गर्नको निम्ति आवश्यक मतलब सहयोगहरू हामीले चाहिँ गरिराखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ सकेसम्म छिटो हामी चाहिँ कोभिडको उपचार राम्ररी गर्न सकियोस्, उपचार मान्छेले पाउन सकुन्, एउटा मतलब चाहिँ अक्सिजन नपाएको कारणले मृत्यु वरण गर्नुपर्ने खालको चाहिँ अवस्था सिर्जना नहोस् भन्ने कुरामा काफी हाम्रो मतलब चाहिँ ध्यान गएको छ र त्यस प्रकारको व्यवस्थापनमा हामी चाहिँ जुटिराखेका छौँ। एकातिर यो छ भने अर्कोतिर अब निजी अस्पतालहरूलाई पनि अनिवार्य सरकारले तोकेको सङ्ख्यामा आवश्यक चाहिँ बेडहरू तयार गरेर अक्सिजन प्लान्ट सहितको चाहिँ बेडहरू तयार गरेर सेवा दिनै पर्ने एउटा चाहिँ अवस्थाका निम्ति चाहिँ हामीले अब निजी अस्पतालहरूसँग पनि बसेर कुराकानी गर्नुपर्ने र अनुगमनलाई चाहिँ नियमित चाहिँ गर्नुपर्ने आदि कुराहरूमा चाहिँ हामी ध्यान दिन्छौँ र यो प्रदेशमा चाहिँ कोभिडसँग सम्बन्धित सङ्क्रमितहरूको उपचार प्रबन्धलाई चाहिँ हामी चुस्त, व्यवस्थित र एउटा प्रभावकारी बनाउने काम हामी गर्छौँ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा सुनसरीको दुहबीबाट सामाजिक सञ्जाल मार्फत सोमनाथ गौतम प्रश्न गर्न चाहनुहुन्छ। प्रदेश नम्बर 1 मा कोरोनाका कारण ज्यान गुमाउनेहरू सबै उमेर समूहका छन्, तर धेरैजसो 65 वर्ष माथिका सुगर, प्रेसर र दीर्घरोगी भएका पाइएका छन्। कोरोना जोखिममा रहेका यी समूहका जोखिम समूहका व्यक्तिहरूलाई कसरी जोगाउन सकिन्छ होला त भन्ने प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नको जवाफको लागि हामीसँग कोशी अस्पतालका डाक्टर दीपक सिग्देल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँहरूले मलाई बोलाउनु भएकोमा।
जोखिम समूहका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो अवस्थामा कसरी बचाउन सकिन्छ होला, के के कुरामा ध्यान दिनुपर्छ भन्ने प्रश्न गर्नुभएको छ।
हामीले चाहिँ यो कोभिड सङ्क्रमण कालमा, यो पेन्डेमिकको समयमा हामीले भल्नरेबल ग्रुप भनेर जुन हामीले जेरियाट्रिक पपुलेसन भन्छौँ, 60 वर्षभन्दा माथिका, त्यसपछि दीर्घ रोगीहरूमा विशेष गरी मुटुको रोगी, दमको रोगी, त्यसपछि केमोथेरापी भनेको क्यान्सर पेसेन्टहरू, यिनीहरू यो 4-5वटा ग्रुपलाई चाहिँ छुट्याइएको छ र अपाङ्गहरूलाई होइन, र जसले चाहिँ इम्युनोसप्रेसिभ मेडिसिनहरू लिइरहनु भएको छ। अब यहाँ मुख्य कुरा कहाँनिर हुन्छ भने यो ग्रुपलाई चाहिँ कोभिडबाट जोगाउनलाई हामी जति चाहिँ यो त्यो घर परिवारका मान्छे अथवा भनौँ जो वर्किङ पपुलेसन छ तिनीहरूलाई अवेर गर्नु जरुरी छ। किनभने उहाँहरू त घरमै बसिराख्ने हो, उहाँहरूलाई चाहिँ घरैमा राख्ने एउटा रिभर्स क्वारेन्टाइनको पनि व्यवस्था मतलब अहिले एउटा ठुलो इस्यु भइरहेको छ। रिभर्स क्वारेन्टाइन भन्नाले 10 वर्षभन्दा मुनिका र 60 वर्षभन्दा माथिका मान्छेहरूलाई घरैमा कन्टेन गरिदिने हामीले होइन। अब उहाँहरू घरैमा बस्नुभयो, रिभर्स क्वारेन्टाइनको एउटा मोडालिटी त अहिले चलि नै रहेको छ, किनभने आजकल धेरै मुभमेन्ट छैन। हाम्रो भने घर परिवारको हुन्छ, किनभने उहाँहरू त बाहिर निस्किने होइन भने हामीले कोरोना लिएर आयो भने हामीले यही समुदायबाट हामीले नै उहाँहरूलाई सार्ने हो। त्यही भएर यसमा चाहिँ उहाँहरूलाई अवेर गर्नुभन्दा पनि, त्यो ग्रुपलाई अवेर गर्नुभन्दा पनि उहाँहरूको टेक केयर गर्ने घर परिवारको सदस्यहरूलाई सबभन्दा बढी अवेर गर्नु जरुरी छ। यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भने हामी सबै वर्किङ पपुलेसनहरू जब हामी घरबाट बाहिर निस्कन्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, बेलुका आएपछिका जुन हाम्रा ऊहरू जुन हाम्रो स्टेपहरू हुन्छ त्यो चाहिँ एकदमै एकदमै जरुरी छ। हामी जाने बित्तिकै आफ्नो चाहिँ यो घर परिवारको सदस्यहरू वृद्धहरूसँग चाहिँ हामी सम्पर्कमा नआउने, सुरुमा हामीले आफ्नो चाहिँ सेनिटाइजेसन राम्रोसँग गर्ने, ह्यान्ड वासिङ जे गरी पनि अहिलेको यो कोभिडमा चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ कहाँ छ, उपचारमा कन्सन्ट्रेसन भइरहेको छ। उपचारमा मात्र कन्सन्ट्रेसन भएर केही पनि फाइदा छैन, किनभने उपचार गर्ने मान्छेहरू त एकचोटि कोरोना लागिसकेपछि एकदम धेरै नै भयावह स्थितिमा पुग्छन्। अब त्यो उपचारमा त्यो हामी जुन जसलाई कोरोना लागेको छैन होइन, जो व्यक्तिलाई कोरोना लागेको छैन त्यो व्यक्तिहरू कोरोना लागेको व्यक्तिहरूलाई फेरि भयो भने हामीले अझ त्यहाँभन्दा बढी हामीले नै सार्ने भन्ने कुरा जुन एउटा उसमा भइरहेको छ। त्यही भएर सजग हुनुपर्ने चाहिँ हामी नै हो र हाम्रो कन्सन्ट्रेसन चाहिँ प्रिभेन्सनमै जानुपर्छ। प्रिभेन्सन भने के भने वर्किङ पपुलेसनले आफ्नो तर्फबाट घरमा कोरोना लिएर नजाओस्, त्यो कुरामा चाहिँ सबभन्दा बढी फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, अहिले अब जोखिम समूहका व्यक्तिहरूको ज्यान जाने दर बढी त छ, तर पनि युवा उमेर समूहकै व्यक्तिहरूको पनि ज्यान गइरहेको पाइएको छ होइन। अब खास गरी के कारणले चाहिँ युवा अवस्थामै पनि ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ?
हजुर, यसमा दुई तिनवटा कुरा हुन्छ होइन। युवा अवस्थामा भने हामीले यङ एजको पनि सर्टेन एक दुईवटा कोमोर्बिड स्ट्याटस भन्छौँ हामी। युवा अवस्थामा पनि कसैलाई दम भएको हुनसक्छ, कसैले ब्लड प्रेसरको औषधि खाइराख्नु भएको हुन्छ र कसैको चाहिँ एक्सपोजर धेरै, त्यसमा चाहिँ भाइरल लोडको कुरा हुन्छ होइन। भाइरल लोड चाहिँ एकदम सुरुमै हामीले जुन आजकल PCR गर्दा सिटी भनेर सिटी भ्यालु भनेर भन्छौँ, त्यो भाइरल लोड चाहिँ 10 भन्दा मुनि छ भने उहाँलाई चाहिँ सिम्टम आउने एकदम धेरै सम्भावना हुन्छ होइन। त्यो चाहिँ मेन सिटी लेभललाई हामी हेरेर को मान्छेले पछि सिम्टम डेभलप गर्छ गर्दैन भन्ने पनि धेरै आइडिया लगाउन सक्छौँ। त्यही भएर उहाँहरूको चाहिँ एक्सपोजरको कुरा हो। एक्सपोजर भन्नाले के भने कम्युनिटीमा, समुदायमा, त्यसपछि अब अस्पतालहरूमा जुन चाहिँ हामी धेरै मतलब एक्सपोज हुन्छौँ, त्यो एक्सपोज बढी भएपछि जति धेरै एक्सपोजर भयो त्यति भाइरल लोड बढी हुन्छ शरीरमा। भाइरल लोड जसको बढी हुन्छ त्यसले चाहिँ लक्षण देखाउन थाल्छन् र लक्षण देखाएपछि के हुन्छ भने यो हाम्रो युवा अवस्थामा चाहिँ 2-4 दिन त्यसलाई टेरिन्न, ए यस्तै होला नि भनेर 2-4 दिन टेरिन्न। फेरि यसमा एउटा के छ भने एउटा ह्याप्पी हाइपोक्सिया भन्ने हुन्छ। अक्सिजन कम भएको मान्छेले चाहिँ कुनै गर्दैन, एक्सप्रेसै गर्दैन, उसको अक्सिजन लेभल 70-80मा भइरहेको हुन्छ तर ऊ ह्याप्पीली हिँडिरहेको हुन्छ, यसलाई ह्याप्पी हाइपोक्सिया भन्छन्। र अन्तिममा चाहिँ जब ह्याप्पी हाइपोक्सिया पछि बिरामीलाई साह्रै नै गाह्रो भएपछि अस्पतालमा आइपुग्नुहुन्छ, त्यति बेलासम्म धेरै ढिला भइसकेको हुन्छ। त्यही भएर यो चाहिँ लक्षणमा मलाई आफूलाई सिम्टम आयो भन्ने लक्षण थाहा पाउने बित्तिकै आफूलाई आइसोलेट गर्ने, PCR परीक्षण गर्ने र चिकित्सकको सल्लाह अनुसार हामीले एउटा औषधिहरू चाहिँ 7-8वटा एउटा औषधिको ऊ दिएको छौँ, त्यो चाहिँ सबैलाई हामी SMS मार्फत पनि दिइरहेछौँ।
मैले त धेरै भइसक्यो त्यो गरेको, त्यो म लिएर आफै घरमा बस्ने। र अलिकति लक्षण आउने बित्तिकै भने हामी सबैजनालाई पल्स अक्सिमिटर राख्नु, पल्स अक्सिमिटरमा 93 भन्दा कम हुने बित्तिकै तपाईँलाई अक्सिजन चाहिन्छ है भनेको, त्यति बित्तिकै चाहिँ तपाईँले हेल्प सिक गरेर कोरोना डेडिकेटेड अस्पतालमा गएर उ गर्न सक्यो भने, उपचार गराउन सक्यो भने त्यो निको पनि हुन्छ। सबै सिम्टम आएको मान्छे सबैले मृत्युवरण गर्दैनन् होइन। सिम्टम आएको बिरामीहरूलाई सुरुमै हामीले चाहिँ अक्सिजन मेन यसको ट्रिटमेन्ट भनेको प्री अक्सिजनेसन भन्छौँ। अक्सिजनको मात्रा लेभल शरीरमा घट्ने बित्तिकै अक्सिजन दिन सक्यो भने र हामीले चाहिँ रगत पातलो बनाउने एउटा औषधि र स्टेरोइड जसले चाहिँ लङ फाइब्रोज हुनुबाट जोगाउँछ, यो चाहिँ हामी इनिसियल फेजमा नै दिन्छौँ। यसपछि पनि उहाँको सुधार भएन भने अनि हामी एन्टिभाइरल मेडिसिनहरू सुरुमै दिन पनि सक्छौँ। त्यसपछि प्लाज्मा थेरापीको कुराहरू आउँछ र हाई फ्लो अक्सिजन सँगसँगै भएन भने अन्तिममा गएर इन्टुबेसन अथवा भेन्टिलेटरको कुरा आउँछ होइन। त्यही भएर
हस् डाक्टर साहब, यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर दीपक सिग्देल।
धन्यवाद, धन्यवाद।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा इटरीबाट मदन शर्मा प्रश्न गर्न चाहनुहुन्छ। निजीमा गरिएको उपचार र परीक्षणको तथ्याङ्क एकीकृत नहुँदा समस्या भएको छ। यसले गर्दा कुल सङ्क्रमितको सङ्ख्या, डिस्चार्ज भएकाको सङ्ख्या एकीकृत हुन सकेको छैन। प्रदेश स्तरको तथ्याङ्कलाई एकद्वारा एकीकृत गर्न किन नसकिएको हो भनेर उहाँले सामाजिक सञ्जालद्वारा मार्फत प्रश्न गर्नुभएको छ मुख्यमन्त्री।
हामीले प्रणाली चाहिँ एकद्वार प्रणालीलाई हामीले अपनाएका छौँ। खास गरेर चाहिँ सामाजिक विकास मन्त्रालयले धेरै मतलब तथ्याङ्कहरू उसले अपडेट गर्छ, लिन्छ सबैबाट, र त्यो तथ्याङ्क चाहिँ मुख्यमन्त्री कार्यालयमा एउटा डेस्क छ हाम्रो, कोभिड चाहिँ इन्फर्मेसन डेस्क छ। त्यो डेस्कबाट चाहिँ हामीले डेली 5 बजे त्यो बाहिर चाहिँ त्यो सार्वजनिक हुन्छ। त्यो केन्द्रमा पनि सिसिएमसी लगायतका चाहिँ ठाउँहरूमा जान्छ, मिडियामा पनि जान्छ। यस प्रकार चाहिँ हामीले तथ्याङ्कहरूलाई अपडेट चाहिँ गरिराखेका छौँ। अब कहिलेकाहीँ तलमाथि भएको हुनसक्छ, जस्तो अब निजी अस्पतालहरूले तथ्याङ्क चाहिँ राम्ररी अपडेट चाहिँ रेगुलर नगर्दाखेरि, त्यसपछि कतिपय चाहिँ जस्तो अहिले सङ्क्रमितहरू चाहिँ होम मतलब आइसोलेसनमै बस्ने खालको चाहिँ यो ट्रेन्ड पछिल्लो समय बढेको छ र त्यो प्रभावकारी पनि छ। त्यसले मनोवैज्ञानिक कुनै पनि मतलब चाहिँ असरहरू, मानसिक असरहरू सिर्जना चाहिँ हुन दिँदैन होम आइसोलेसनमा बस्दाखेरि। त्यसो हुँदाखेरि चाहिँ त्यस कारणले अलिकति तथ्याङ्कहरूमा तलमाथि भएको होला। तर हामीले चाहिँ एकद्वार प्रणाली मार्फत नै सबै तथ्य तथ्याङ्कहरूलाई चाहिँ हामीले त्यसरी अपडेट गरेर हामीले सबैतिर चाहिँ पठाउने कामहरू चाहिँ हामीले गरिराखेका छौँ।
मुख्यमन्त्रीज्यू, अहिले कस्तो देखियो भने जस्तो PCR परीक्षण गराउनको लागि निजी अस्पतालहरूमा चाहिँ सर्वसाधारण जाने गर्नुहुन्छ र उहाँहरूको तथ्याङ्क चाहिँ स्थानीय तहसम्म आइपुग्दैन। त्यो आइ नपुग्दाखेरि चाहिँ कन्ट्र्याक्ट ट्रेसिङका कामहरू त भएकै छैनन्। अनि कति चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ, कतिजना निको हुनुभयो भन्ने किसिमका तथ्याङ्कहरू पनि नदेखिँदा प्रदेश नम्बर 1 मा निको भएको रेट पनि कम देखिएको छ। अब यसलाई व्यवस्थित गर्न के गरिन्छ होला?
मैले अघि पनि भने केही मतलब तथ्याङ्कहरू तलमाथि चाहिँ भइराखेको पक्कै पनि छ। त्यस कारणले चाहिँ भनेको मतलब सङ्ख्यामा आउनुपर्ने हामीले चाहिँ अब PCR परीक्षणको त लगभग किनभने ल्याबहरू फिक्स ल्याबहरू छन्, त्यो ल्याबहरूबाट चाहिँ परीक्षण गरिएका रिपोर्टहरू चाहिँ यकिन नै छन्, त्यो तथ्याङ्क त्यो यकिन नै छ। त्यसपछि अब निको भएर फर्किनेहरूको पनि हाम्रो मतलब चाहिँ तथ्याङ्कमा अपडेट भएको सङ्ख्यामा त्यो यकिन नै छ। तर अब होम आइसोलेसनमा मान्छेहरू बस्यो, त्यसको जानकारी भएन। अब उनीहरूले निजी अस्पतालमा चाहिँ परीक्षण गरे, पोजिटिभ देखियो, अनि होम आइसोलेसनमा बसियो, त्यसपछि नेगेटिभ भयो। हो, यो खाले तथ्याङ्कहरू चाहिँ अलिकति केही तलमाथि भइराखेको छ। अब यसलाई पनि व्यवस्थित गर्नको निम्ति फेरि पनि निजी अस्पतालहरूले मतलब चाहिँ परीक्षण गर्ने रेकर्ड अनि त्यसपछि तलसम्म स्थानीय पालिकासम्म मतलब चाहिँ थाहा हुने खालको चाहिँ कुरा र सबै होम आइसोलेसनमा बस्नेहरूको सबै चाहिँ तथ्याङ्क चाहिँ अपडेट गरेर यो कुरालाई चाहिँ मिलाउन सकिन्छ। त्यति धेरै ठुलो कुरा होइन यो, किनभने मुख्य कुरा भनेको चाहिँ कोभिडबाट सुरक्षित हुने कुरा नै हो पहिलो कुरा। दोस्रो कुरा, सङ्क्रमित भइसकेपछि होम आइसोलेसनमा बसेर निको हुने वा उपचारमा मतलब लक्षण देखा परिसकेपछि उपचारमा जाने हो, कोभिड मतलब अस्पतालमा जाने हो, उपचार प्राप्त गर्ने हो र मतलब उपचार चाहिँ प्राप्त गरेर स्वास्थ्य लाभ गरेर चाहिँ फर्किने कुरा हो। त्यसैले जो जहाँ जसरी रहे पनि मूल कुरा भनेको चाहिँ कोभिडबाट चाहिँ बच्ने कुरा नै हो। तथ्याङ्क केही तलमाथि भएर खासै त्यसले धेरै ठुलो चाहिँ त्यसले प्रभाव चाहिँ त्यसले पार्दैन।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाको सैनिक मोडबाट घनश्याम राया प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म घनश्याम राया झापाको सैनिक मोडबाट। हाल चाहिँ कोरोना सङ्क्रमणको प्रदेश 1मा भयावह स्थिति भइराखेको छ र PCR गराएका मान्छेहरू पनि यत्रतत्र हिसाबले हिँडिराखेको छ र अब को भनेको प्रदेश सरकारले यो कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि किन नसकिराखेको होला भन्ने मेरो हजुरलाई जिज्ञासा छ।
अब प्रदेश सरकारले कोभिड को चाहिँ उपचार गर्न, रोकथाम गर्न नसकेको कुरा उहाँले चाहिँ इङ्गित गर्नुभयो। कुरा त्यस्तो होइन। हामीले सुरुदेखि नै सक्दो राम्रो ढङ्गले चाहिँ कोभिडलाई नियन्त्रण गर्नको निम्ति, रोकथाम गर्नको निम्ति हामी जुटिराखेका छौँ र उपचारमा पनि हामी एकदमै तत्लीन चाहिँ छौँ। खालि मतलब चाहिँ सङ्क्रमण वातै बढिसकेपछि र यो बढ्ने क्रम लगातार लगातार चाहिँ जारी भइसके पश्चात भने जसरी भनेको समयमा मान्छेले मतलब चाहिँ आइसोलेसन बस्न नपाएको होला, अक्सिजन लिन नपाएको होला, उपचार चाहिँ नपाएको होला, त्यो बेग्लै कुरा हो। त्यसैको निम्ति नै हामीले मतलब चाहिँ अक्सिजन सहितको बेडहरू बढाउने काम त्यस कारणले हामीले गरेको हो। त्यस कारणले हामीले कोभिड उपचार केन्द्रहरू हामीले थप्ने काम गरेका हौँ। त्यस कारणले हामीले चाहिँ भेन्टिलेटर थप्ने कुराहरू हामीले गरेका हौँ। त्यसो हुँदाखेरि चाहिँ सरकार असक्षम भएको होइन, हामी एकदम सक्षम मतलब राम्रो ढङ्गबाट नै कोभिडलाई मतलब चाहिँ रोकथाम गर्ने कुरा, नियन्त्रण गर्ने कुरा, उपचार गर्ने कुरामा हामी एकपछि अर्को थप मतलब कार्ययोजनासहित हामी अगाडि चाहिँ बढिराखेका छौँ र हामीले राम्रो गर्न खोजेका छौँ। हामीले निःशुल्क मतलब उपचारको हामीले प्रबन्ध गरेका छौँ। सम्पूर्ण मतलब PCR परीक्षण निःशुल्कै हामीले चाहिँ गराइराखेका छौँ। यसरी चाहिँ प्रदेश सरकारले अथवा चाहिँ तिनै तहका सरकारहरूले आफ्नो भएको मतलब चाहिँ क्षमताको भरपुर चाहिँ सदुपयोग गरेर साधन स्रोतहरूको चाहिँ परिचालन गरेर हामीहरू चाहिँ जुटिराखेका छौँ। अब नागरिकहरूको दायित्व, अब त कोभिड के हो भन्ने कुरा त सबैले थाहा पाउनु पर्यो नि, यसबाट सुरक्षित हुनको निम्ति के गर्नुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। पहिले
के पनि जोड्न खोज्नु भएको छ भने सङ्क्रमितहरूको प्रत्यक्ष निगरानी नहुँदा चाहिँ सङ्क्रमितहरू नै चाहिँ हिँडिदिने, बजारमै हिँडिदिने गर्दाखेरि चाहिँ झन् फैलिने क्रम बढेको छ भन्ने कुरा।
हो, सङ्क्रमितहरू स्वयं पनि त सचेत भइदिनु पर्यो, सचेत हुनु पर्यो। स्वयं मतलब चाहिँ सम्बन्धित व्यक्ति सचेत हुँदाको अवस्थामा त यो खालि कुरा आउँदैन। त्यसो हुँदाखेरि चाहिँ हामीले मतलब चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट, प्रकाशनहरूको माध्यमबाट, विभिन्न मतलब चाहिँ अभियान मतलब कर्मीहरूको चाहिँ माध्यमबाट हामीले अवेरनेस मतलब चाहिँ गराउने चाहिँ कामहरू हामीले चाहिँ गर्दै आएका छौँ। त्यसो हुँदाखेरि चाहिँ यो मतलब चाहिँ सरकारको कमजोरीका कारणले त्यो नभइकन चाहिँ मान्छेहरू आफैले हेलचेक्राइ गरेर सावधानी मतलब चाहिँ नअपनाएर मतलब कतिपय समस्याहरू त्यस प्रकारका चाहिँ देखा परिरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ जो सङ्क्रमित हो, जहाँ जसले थाहा पाउँछ उनलाई त त्यहाँ नियन्त्रणमा लिएर सुरक्षित राख्नु पर्यो।
हजुर, जस्तो यस्तो क्रम बढिरहँदा स्थानीय तहसँग समन्वय गरेर कस्तो संयन्त्र निर्माण गरेर अघि बढ्न सकिँदैन?
होइन, हामी समन्वय हामी गरिराखेका छौँ, किनभने प्रत्येक मतलब चाहिँ तथ्याङ्कहरू स्थानीय तहले अपडेट गरेकै छ, राखेकै छ। तेस्रो मुलुकबाट कति मान्छेहरू आए, छिमेकी मुलुकबाट भारतबाट कति नागरिकहरू आए, काठमाडौँबाट कति मान्छे आए, विराटनगरबाट कति मान्छेहरू कुन कुन ठाउँमा गए भन्ने कुराको रेकर्ड स्थानीय तहले राखेका छन्। तदनुरूप क्वारेन्टाइनमा बस्नुपर्ने अथवा चाहिँ आइसोलेसनमा बस्नुपर्ने यो खालको प्रबन्धहरू सुरुबाटै हुँदै आएका छन्। त्यसो हुँदाखेरि छिटफुट रूपमा काहीँ कतै त्यस्तो भइराखेको हुन सक्दछ, जुन मतलब चाहिँ क्वेसनसँग चाहिँ उहाँले जोड्नुभयो। तर हामीसँग चाहिँ त्यो सुरुदेखि नै, किनभने हामीले होल्डिङ चाहिँ मतलब एरियाहरू हामीले तोक्यौँ, त्यहाँ सम्पूर्ण अभिलेखहरू राख्ने काम हामीले चाहिँ गऱ्यौँ, स्थानीय पालिकाहरू समन्वय गरेर हामीले सम्बन्धित पालिकाहरूमा मान्छेहरूलाई पुर्याउने प्रबन्ध गऱ्यौँ, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरियो, त्यसपछि PCR परीक्षण गर्ने प्रबन्ध गरियो, अनि त्यसपछि मात्रै घर जाने खालको चाहिँ प्रबन्धहरू हामीले चाहिँ गर्दै आयौँ। त्यो अहिले पनि जारी छ त्यो। त्यसो हुँदाखेरि चाहिँ सुरुदेखि नै स्थानीय मतलब चाहिँ पालिकाहरूसँग हाम्रो समन्वय छ र त्यस प्रकार चाहिँ सबै तथ्याङ्कहरूलाई पनि हामीले त्यसरी अपडेट चाहिँ गर्ने काम गरेका छौँ र अहिले पनि त्यो कुरा चाहिँ कायमै छ त्यो।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाको बिर्तामोडबाट घनश्याम चौधरी प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्ते। म घनश्याम चौधरी बिर्तामोडबाट, श्री छठ समाज सेवा समिति बिर्तामोडको अध्यक्ष। मुख्यमन्त्रीज्यू, अहिले यो कोभिड-19 कोरोनाको महामारीको कारणले गर्दा आउँदै गरेको चाडहरूलाई पनि हामीले यसपालि घरमै बसेर मनाइरहेको छौँ। तर हाम्रो आस्था, हाम्रो संस्कृति यो छठ पर्व भनेको चाहिँ एउटा खोलामा गएर नै मनाउने एउटा यो पर्व भएकोले गर्दा यसपालि हामीले छठ पर्व कसरी मनाउने हो?
उहाँको प्रश्नसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि अहिले हामीसँग मैथिली समाजका अगुवा प्रवीण नारायण चौधरीज्यू सम्पर्कमा हुनुहुन्छ। हजुर, अब यो पटक कोरोना महामारीका कारण सहज रूपमा छठ पर्व मनाउन सक्ने अवस्था छैन, प्रशासनले सूचना जारी गरिसकेको अवस्था छ।
हजुर,
अब कसरी चाहिँ छठ पर्वलाई मनाउने यहाँहरूले योजना बनाइराख्नु भएको छ?
अवस्था त साँच्ची एकदम यो आस्था विपरीतकै अवस्था रहेछ। जानुपर्ने त खोला पोखरी नै हो, तर अब यतिखेर प्रशासनको चिन्ता, हामी आम जनताको पनि चिन्ता हुनु स्वाभाविक लाग्छ मलाई। र महामारी अहिले म आफै जस्तै अहिले कोभिड पोजिटिभ भएर यहाँ आइसोलेसन घरमा आइसोलेट भएर बसिरहेको छु। फ्यामिली मेम्बर्सहरू, समाजका अन्य छिमेकीहरू सबैको ज्यानको सुरक्षा आफूको जिम्मेदारी पनि बुझिरहेको छु। अनि त्यही हिसाबले मलाई त्यस्तो कुनै खासै अप्ठ्यारो छैन। तर पनि जुन सङ्क्रमण हुने खतरा छ, जुन एक मान्छेबाट अर्को मान्छेमा जाने खतरा छ, यो सबै कुरा हेरेर शासन प्रशासनको जिम्मेदारीलाई पनि आफ्नो जिम्मेदारी बुझेर मात्रै एकदम सचेत भएर हामी यो छठ पर्व यसपालि मनाउनु जरुरी लाग्छ मलाई।
हजुर, जस्तो अब निकै आस्थापूर्वक निष्ठापूर्वक यो पर्व मनाउने गरिन्छ होइन, यो आस्था र निष्ठा पनि रहिरहोस् र कोरोना सङ्क्रमण पनि नफैलोस् भन्नको लागि कसरी सचेत हुने होला, कसरी मनाउँदा राम्रो हुन्छ होला, यहाँ के सल्लाह दिन चाहनुहुन्छ?
र हजुर हजुर, मेरो सल्लाह यही छ कि जुन यो सामूहिक रूपमा जुन यो पर्व मनाइन्छ र पबनैतिन भन्छ नि, जो पावन, जो व्रतालु नारी हुन्छन्, जो व्रत राख्छन् नारी अथवा पुरुष, उहाँहरूलाई अब एकछिन गएर पोखरीमै उभिएर सूर्यलाई, अस्ताउने सूर्यलाई र उदाउने सूर्यलाई अर्घ दिने चलन छ। त्यो कुरो अब नदी खोला पोखरीमा नगई नहुने जस्तो लाग्छ मलाई पनि। घरमै छतमाथि गएर टबमा पानी हालेर उभ्नु कति मान्छेले कुरा गरिरहेछन्। अलिअलि सिचुएसन मतलब त्यति राम्रो देखिरहेको छैन म पनि। तर यो महामारीको डर जुन छ र जसरी पहिला त ज्यान जोगाउनु जरुरी छ, ज्यान जोगाउनु बहुत आवश्यक छ र त्यही कुरालाई आस्थामाथि यसपालि यो ज्यान जोगाउने जुन रिस्कहरू छ त्यो रिस्कलाई नै केयर गर्नु जरुरी छ। त्यसैले मैले भने शासन प्रशासनले दिएको गाइडलाइनलाई मान्दै सामाजिक अभियन्ताहरूको कुरा अघि म सुनिरहेको थिएँ, सामान्य मुख्यमन्त्रीज्यूले बडा राम्ररी सबै कुरा सम्बोधन गर्नुभएको रहेछ आफ्नो मन्तव्यमा। अनि त्यही अनुसारले हामी पनि उहाँहरूसँग सहकार्य गरेर प्रशासन र समाजका अगुवा हामी सबै मिलेर के गर्दा हुन्छ, कुनै ठाउँमा भिड नलगाई सानो पोखरीमा या डिलमा त्यहाँ गएर पनि गर्न हुन्छ, त्यो पनि मेरो दिमागमा छ। तर गर्ने कसरी यो विषयमा वास्तवमा अन्यौलता नै छ अहिलेसम्म।
शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र महत्त्वपूर्ण भनाइको लागि प्रवीण नारायण चौधरीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुर मुख्यमन्त्रीज्यू, अब दसैँ तिहारमा पनि यो स्वास्थ्य मापदण्डहरू पालना नगरेको पनि पाइयो। अब छठ पर्व त झन् नदी तलाउ किनारहरूमा चाहिँ भेला भएर मनाइने पर्व हो, धेरै ठुलो भिडभाड हुन्छ। त्यसो नहोस् भन्नको लागि प्रदेशका बासिन्दाहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
मैले यसभन्दा अगाडि पनि दसैँ र दीपावलीको सन्दर्भमा पनि मैले केही कुराहरू गरेको थिएँ। खास गरेर चाहिँ यस वर्ष विगतमा चाहिँ सबै चाडपर्वहरू हर्षोल्लासका साथ मनाउने स्थिति रहेन।
हामी कोभिडको चाहिँ महामारीमा छौँ। सङ्क्रमण एकदमै समुदाय तहमा चाहिँ व्यापक रूपमा फैलिएको चाहिँ अवस्था छ। हो, यो कुरालाई ध्यानमा राखेर हामीले चाडबाड लक्षित चाहिँ सुरक्षा योजना हामीले बेलैमा हामीले चाहिँ बनाएर सबै जिल्लाहरूमा जारी गरिएको छ। त्यसको अर्थ कुनै पनि चाडपर्वहरू मनाउन नपाउने भन्ने होइन, मनाउने, तर सकेसम्म जो जहाँ छ त्यहीँ बसेर मनाउने भन्ने कुरा हो। त्यसपछि भनेको चाहिँ सङ्क्रमणबाट जोगिने हिसाबबाट चाहिँ त्यो भौतिक दूरीहरू कायम गर्ने कुरालाई ख्याल गर्दै ठुलो मतलब भिडभाडहरू नगरिकन, धेरै ठुलो मतलब आवत जावतहरू चाहिँ व्यापक चाहिँ विगतमा चाहिँ नगरिकन मनाउने भन्ने कुरा हो। र छठ पर्वलाई पनि ठ्याक्कै त्यही ढङ्गले हामीले मनाउनु पर्यो। नदीमा जान नपाउने, खोलामा जान नपाउने भन्ने कुरा होइन, प्रतिबन्ध मतलब चाहिँ सरकारले अथवा प्रशासनले लगाउने भन्ने कुरा होइन, त्यसो भनिएको होइन। तर छठ पर्व मनाइरहँदाखेरि पनि सावधानी चाहिँ अपनाउनु पर्छ है। जसरी दसैँ र तिहार पनि सावधानीपूर्वक मनाउनु पर्छ हामीले भन्यौँ र मनायौँ। कतिपय मतलब उसमा लापरवाही भयो होला, तर त्यो चाहिँ सम्बन्धित मान्छेहरूको कमजोरी हो। त्यो असावधानीले स्वयं सङ्क्रमित हुन सक्छ, उसको परिवार, समाज। अब यो कुरा चाहिँ असाध्यै मतलब चाहिँ गम्भीर कुरा हो। त्यसैले हामीले चाहिँ यो छठ पर्वको सन्दर्भमा पनि भन्न खोजेको कुरा के हो भने, खोलामा चौधरीजीले भन्नुभयो भर्खरै कि खोलामा र नदीमा गएर नै वास्तवमा चाहिँ जुन पूजा गर्नुपर्ने हो, सूर्य मतलब उदाउने बेला र अस्ताउने बेलामा जुन पूजा गरिन्छ, सामाजिक दूरी कायम गरेर त्यो गर्न सकिन्छ। मुख्य कुरा भनेको हामीले जुनसुकै चाडको सन्दर्भमा हामीले भन्न खोजेको कुरा के हो भने कोभिडबाट जोगिएर सुरक्षित भएर चाहिँ मनाउँ है चाडपर्वहरू भन्ने कुरा हो। यो कुरा चाहिँ सबैले बुझ्दाखेरि अनि आवश्यक सावधानी अपनाएर मनाउँदाखेरि, जुनसुकै पर्वहरू मनाउँदाखेरि केही पनि फरक पर्दैन, मात्रै कोभिडबाट सुरक्षित हौँ। यस वर्ष बडो सावधानीपूर्वक चाडपर्वहरू मनाउँ भन्ने कुरा मात्रै हामीले चाहिँ भन्न खोजेको हो।
अत्यन्तै व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर यति महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रममा समय उपलब्ध गराएर महत्त्वपूर्ण जानकारीहरू राखिदिनु हुने डाक्टर साहबहरू, त्यसै गरी सामाजिक अभियन्ताहरू, कार्यक्रममा प्रश्न गर्ने तपाईँ सबै र कार्यक्रम सुन्नुहुने र कार्यक्रम हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक मित्रहरूसहित कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।